खाएर भने हटाउनै पर्छ, देशमा कामै छैन क्या। यिनीहरू भनेको खाने काम चाहिँ नदेखाउने, खाने मात्रै हो यिनीहरू। यिनीहरू भनेको कामै छैन।
मान्छेलाई पहिला पनि बाटो नहुँदा पनि ठिकै थियो, अहिले बाटो हुँदा पनि मान्छेलाई साँघुरो भयो नि त पार्किङ गरेर होइन। अहिले जे होस् राम्रै छ भन्नु पर्यो बालेनको काम चाहिँ।
महानगरपालिकाले पिच सडकलाई काटेर जुन फुटपाथ बढाउन थालिसकेपछि सडक विभागले झन्डै 3-4 दर्जन कर्मचारी उतार्यो र व्यापक मात्रामा काम गरेको थियो। अहिले महानगरपालिकाले फेरि एकै दिनमा चाहिँ यो जुन सडकलाई एउटा सीमा निर्धारण गर्ने र निर्माण कार्य पनि एकैचोटि गरिरहेको छ।
अब यहाँ पुरै राजनीतिक चलखेल नहुने हो भने चाहिँ, पुराना दलहरूको राजनीतिक चलखेल नहुने हो भने बालेन सरले राम्रोसँग गर्न सक्नुहुन्छ, उहाँमा क्षमता छ सर।
यो यति नै राख्यो भने फेरि उनीहरूले यो सरकार ढल्यो भने फेरि उनीहरूले फेरि पनि पार्किङ राख्न सक्छन् भनेर यसो एकदम राम्रो काम गरेर।
र राजा उनीहरू राजाले पठाएर आफू राजा बनाएर उयो देश लुट्नु मात्रै काम गरेको छ कि यिनीहरू।
अब 22 नम्बरतिर फेरि अलि असहज छ।
अहिले त अफ सिजन हो होइन, मान्छेको चहलपहल अलिक कम हुन्छ, तैपनि यहाँ जाम हुन्छ क्या।
ओहो। अब कस्तो बनाउनु पर्छ? अलिकति इन्जिनियर ब्याकग्राउन्डकै मेयर बालेन शाहलाई केही सुझाव दिनुहोस् न।
सुझाव त के दिनु, उहाँ आफै इन्जिनियर हुनुहुन्छ होइन। अनि हामी विदेशतर्फ गएर हेर्दाखेरि पिचहरूको यो पेटीहरूको जुन मोटाइ छ नि, योभन्दा अझै बढी हुन्छ क्या होइन।
हजुर। ओहो। ए। ओहो।
अनि त्यो कमर्सियल एरिया हुन्छ यस्तै एकदम।
विशेष गरी जनताको करलाई दोहोरो खर्च नहोस्। हिजो पिच भयो,
खाएर भने हटाउनै पर्छ, देशमा कामै छैन क्या। यिनीहरू भनेको खाने काम चाहिँ नदेखाउने, खाने मात्रै हो यिनीहरू। यिनीहरू भनेको कामै छैन।
मान्छेलाई पहिला पनि बाटो नहुँदा पनि ठिकै थियो, अहिले बाटो हुँदा पनि मान्छेलाई साँघुरो भयो नि त पार्किङ गरेर होइन। अहिले जे होस् राम्रै छ भन्नु पर्यो बालेनको काम चाहिँ।
महानगरपालिकाले पिच सडकलाई काटेर जुन फुटपाथ बढाउन थालिसकेपछि सडक विभागले झन्डै 3-4 दर्जन कर्मचारी उतार्यो र व्यापक मात्रामा काम गरेको थियो। अहिले महानगरपालिकाले फेरि एकै दिनमा चाहिँ यो जुन सडकलाई एउटा सीमा निर्धारण गर्ने र निर्माण कार्य पनि एकैचोटि गरिरहेको छ।
अब यहाँ पुरै राजनीतिक चलखेल नहुने हो भने चाहिँ, पुराना दलहरूको राजनीतिक चलखेल नहुने हो भने बालेन सरले राम्रोसँग गर्न सक्नुहुन्छ, उहाँमा क्षमता छ सर।
यो यति नै राख्यो भने फेरि उनीहरूले यो सरकार ढल्यो भने फेरि उनीहरूले फेरि पनि पार्किङ राख्न सक्छन् भनेर यसो एकदम राम्रो काम गरेर।
र राजा उनीहरू राजाले पठाएर आफू राजा बनाएर उयो देश लुट्नु मात्रै काम गरेको छ कि यिनीहरू।
अब 22 नम्बरतिर फेरि अलि असहज छ।
अहिले त अफ सिजन हो होइन, मान्छेको चहलपहल अलिक कम हुन्छ, तैपनि यहाँ जाम हुन्छ क्या।
ओहो। अब कस्तो बनाउनु पर्छ? अलिकति इन्जिनियर ब्याकग्राउन्डकै मेयर बालेन शाहलाई केही सुझाव दिनुहोस् न।
सुझाव त के दिनु, उहाँ आफै इन्जिनियर हुनुहुन्छ होइन। अनि हामी विदेशतर्फ गएर हेर्दाखेरि पिचहरूको यो पेटीहरूको जुन मोटाइ छ नि, योभन्दा अझै बढी हुन्छ क्या होइन।
हजुर। ओहो। ए। ओहो।
अनि त्यो कमर्सियल एरिया हुन्छ यस्तै एकदम।
विशेष गरी जनताको करलाई दोहोरो खर्च नहोस्।